आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनका 10 रोचक भिडन्तहरू आखिर कुन कुन हुन् ती 10 रोचक भिडन्त, आउनुहोस् आजको भिडियोमा विशेष चर्चा गरौँ। तल उल्लेखित 10 निर्वाचन क्षेत्रमा कसले जित हासिल गर्न सक्छ होला, तपाईको अनुमान कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकबिन, आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनले देशको राजनीति माहौल निकै तातेको छ। गाउँदेखि सहरसम्म, तराईका समथर फाँटदेखि हिमालका टाकुरासम्मका भूभाग चुनावमय बनेको छ। जेनजी आन्दोलनको अप्रत्याशित घटनाक्रमपछि मध्यावधिकै शैलीमा हुन गइरहेको यस निर्वाचनमा कसले जित मार्ला, कुन पार्टी ठुलो बन्ला, को प्रधानमन्त्री बन्ला भन्ने विषयमा राजनीतिप्रति चासो राख्ने व्यक्तिहरूको कौतूहलता जागेको छ। देश बनाउने उद्देश्यसहित कुनै नयाँ राजनीतिक दल मैदानमा आएका छन् भने पुराना स्थापित राजनीतिक दलहरू पनि चुनावी मैदानमा होमिएका छन्। हर्क साम्पाङको श्रम संस्कृति पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीसहित पुराना एमाले, काङ्ग्रेस, माओवादी लगायत सम्पूर्ण राजनीतिक दलहरू चुनावी मैदानमा होमिएका छन्। 2 दिन अगाडि भएको उम्मेदवारी मनोनयन दर्तापछि अब सबै राजनीतिक दलहरूले घर दैलो अभियान सुरु गर्दै चुनाव प्रचार प्रसार समेत सुरु गरेका छन्। 165 निर्वाचन क्षेत्र रहेको नेपालमा केही निर्वाचन क्षेत्र यस्ता छन् जहाँ हाई प्रोफाइल नेतादेखि विद्रोही नेतासम्म मैदानमा उत्रेका छन्। आउनुहोस् आजको यस भिडियोमा ती 10वटा निर्वाचन क्षेत्रको बारेमा विशेष चर्चा गरौँ। भिडियोको सुरुवात गरौँ नम्बर 10बाट। नम्बर 10 गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 चक्रे मिलन भर्सेस लेखनाथ नेउपाने र कविन्द्र बुर्लाकोटी। दर्शकबिन, यस निर्वाचन क्षेत्रमा चार पक्षीय कडा भिडन्त हुने देखिएको छ। गुण्डा पृष्ठभूमिका एमालेका उम्मेद्वार चक्रे मिलन छन्। त्यस्तै 12वटा पुस्तक लेखेर चर्चामा आएका नेकपाका लेखनाथ नेउपाने पनि अत्याधिक चर्चामा छन् भने यस अगाडि प्रचण्डसँग निर्वाचन लडेर चर्चामा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी पनि कडा प्रतिस्पर्धीको रूपमा हेरिएका छन्। नम्बर 9 तनहुँ क्षेत्र नम्बर 1 स्वर्णिम वाग्ले भर्सेस गोविन्द भट्टराई। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले भावी अर्थमन्त्रीको रूपमा अगाडि सारेको डाक्टर स्वर्णिम वाग्ले र गोविन्द भट्टराईबीचको चुनावी भिडन्त पनि रोमाञ्चक हुने देखिएको छ। यस अगाडि लगातार काङ्ग्रेसले जित्दै आएको तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा गत उपनिर्वाचनमा स्वर्णिम वाग्लेले जित हासिल गरेका थिए, तर यसपटकको चुनावी भिडन्त निकै रोमाञ्चक हुने देखिन्छ। भावी अर्थमन्त्रीको रूपमा अगाडि सार्दै राष्ट्रिय स्वतन्त्र पार्टीले ब्रान्डिङ गरिरहेको छ भने गोविन्द भट्टराईलाई विकासप्रेमी नेताको रूपमा अघि सारिएको छ, जुन चुनावी भिडन्त निकै रोमाञ्चक हुने देखिन्छ। नम्बर 8 काठमाडौँ क्षेत्र नम्बर 1 रन्जु दर्शना भर्सेस रविन्द्र मिश्र। दर्शकबिन, कुनै समय विवेकशील साझा पार्टीको अध्यक्ष रहेका रविन्द्र मिश्रसँग सोही पार्टीकी नेत्री रहेकी रन्जु दर्शनाबीच कडा भिडन्त हुने पक्का भएको छ। रविन्द्र मिश्रले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएका छन् भने रन्जु दर्शनाले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएकी छन्। यस अगाडिको निर्वाचनमा झिनो मतान्तरका साथ पराजित भएका रविन्द्र मिश्र यसपटक जित्ने उद्देश्यसहित मैदानमा उत्रेका छन् भने आफ्नै पूर्व अध्यक्षलाई हराउने रणनीतिसहित रन्जु दर्शना मैदानमा उत्रेकी छन्। नम्बर 7 गुल्मी क्षेत्र नम्बर 1 सागर ढकाल चन्द्र भण्डारी भर्सेस प्रदीप गेवाली। दर्शकबिन, यस अगाडि भएको निर्वाचनमा डडेलधुरामा शेरबहादुर देउवा विरुद्ध चुनाव लडेर चर्चामा आएका सागर ढकाल यसपटक आफ्नै गृह जिल्ला गुल्मीको निर्वाचन क्षेत्र नम्बर 1बाट काङ्ग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारी तथा नेकपा एमालेका प्रभावशाली नेता प्रदीप गेवाली विरुद्ध भिड्ने पक्का भएको छ। तीन सर्वाधिक लोकप्रिय नेताहरूबीच हुन गइरहेको यस भिडन्तले राजनीतिप्रति चासो राख्ने सम्पूर्ण नेपालीहरूको ध्यान खिचेको छ। यस अगाडि कहिले चन्द्र भण्डारी त कहिले प्रदीप गेवालीले जित हासिल गरेको यस क्षेत्रमा यसपटक सागर ढकालको इन्ट्रीले राजनीतिक माहौल तातेको छ। नम्बर 6 भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 महेश बस्नेत भर्सेस राजीव खत्री। दर्शकबिन, लामो समयदेखि सामाजिक सञ्जालमा वाक युद्ध गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्री र नेकपा एमालेका महेश बस्नेत बीचको भिडन्त पनि रोचक हुने देखिन्छ। सामाजिक सञ्जालमा एक अर्कालाई काटमारकै धम्की दिने गरेका यी दुईबीच भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 2 मा भिडन्त हुन गइरहेको छ, जुन निर्वाचन क्षेत्रलाई महेश बस्नेतको निर्वाचन क्षेत्र भनेर पनि चिनिन्छ।
मलाई कुनै समय मैले पत्रकारिता गर्दै गर्दा सम्भवतः उहाँले नै जस्तो लाग्छ खुकुरीको धारमा आएर धार्यौँ भन्नुभएको थियो। म जनताको धारमा एकचोटि जोख्यौँ न त भनेर म पनि आएको छु। त्यति हो अहिले म, किनभने रासोपाले खुकुरी चक्कुमा विश्वास गर्दैन, त्यस कारणले जनता विश्वास गरेर म यहाँ आएको।
नम्बर 5 काठमाडौँ क्षेत्र नम्बर 3 राजु पाण्डे भर्सेस कुलमान घिसिङ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता भङ्ग गर्दै उज्यालो नेपाल पार्टीबाट नै उम्मेद्वार बनेका कुलमान घिसिङ काठमाडौँ महानगरपालिकाका पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डेसँग भिड्ने पक्का भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बनेका राजुनाथ पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता भङ्ग गरी मैदानमा उत्रेका पूर्व ऊर्जा मन्त्री तथा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीचको यो युद्ध निकै रोमाञ्चक हुने देखिएको छ। नम्बर 4 सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 गगन थापा भर्सेस अमरेश कुमार सिंह। दर्शकबिन, सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 5 मा पनि रोमाञ्चक भिडन्त हुने देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहबीच हुन गइरहेको यस भिडन्तलाई सर्वाधिक चासोका साथ हेरिएको छ। यसअघि भएको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर जित हासिल गरेका अमरेश कुमार सिंह र काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4बाट लगातार चुनाव जित्दै आएका गगन थापा बीचको यो भिडन्त निकै रोमाञ्चक हुने देखिएको छ। गगन थापा निर्वाचन क्षेत्र परिवर्तन गर्दै सर्लाही 4 झरेका हुन् भने अमरेश कुमार सिंहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको साथ रहेको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रभावशाली नेत्री र भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाल बीचको यो भिडन्त नेपालको राजनीतिक इतिहासमै निकै रोमाञ्चक देखिएको छ। सदनमा तथ्यपरक र जनताले बुझ्ने भाषा र शैलीमा आवाज उठाएर चर्चामा आएकी सोभिता गौतम र मेयर हुँदा राम्रो काम गरेर चर्चामा आएकी रेणु दाहाल बीचको यो भिडन्तले सबैको ध्यान खिचेको छ। यस अगाडि भएको निर्वाचनमा यस क्षेत्रबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार विक्रम पाण्डे विजयी भएका थिए। समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा धेरै मत आएको यस क्षेत्रमा नेकपाबाट रेणु दाहाल मैदानमा उत्रेकी छन्। गत निर्वाचनमा प्रत्यक्षतर्फ काङ्ग्रेससँग गठबन्धन गर्दा तत्कालीन माओवादी केन्द्रका उम्मेद्वार दोस्रो भएका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तेस्रो भएकी थिइन्। यद्यपि समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा धेरै मत आएकाले यो निर्वाचन क्षेत्रमा कडा भिडन्त हुने देखिएको छ।
चुनावी प्रतिस्पर्धामा भाग लिनुपर्नेछ। यो सबै कुराहरूमा हाम्रो पार्टीको साथीहरू यहाँहरू सबै सचेत हुनुहुन्छ। हाम्रो पार्टीको डिएनएमा भएको के हो भने पार्टीको साथीहरू अनुशासित हुनुहुन्छ। निर्वाचन कानुनलाई पूर्ण पालना गर्दै यहाँहरूले सम्पूर्णले चाहिँ अब यो पालि निर्वाचनलाई चाहिँ स्वच्छ र त्यसलाई चाहिँ एकदम पारदर्शी बनाउनको लागि, भयरहित बनाउनको लागि सबैले भूमिका खेल्नुपर्नेछ।
नम्बर 2 झापा निर्वाचन क्षेत्र नम्बर 2 पूर्व सभामुख भर्सेस पूर्व उपसभामुख। दर्शकबिन, यो निर्वाचन क्षेत्र पनि त्यत्तिकै चर्चित छ। पूर्व सभामुख देवराज घिमिरे र पूर्व उपसभामुख इन्दिरा राणा मगरबीच हुन गइरहेको चुनावी भिडन्तले सबैको ध्यान केन्द्रित गरेको छ। यस अगाडि भएको निर्वाचनमा देवराज घिमिरेले सोही निर्वाचन क्षेत्रबाट जित हात पारेका थिए भने इन्दिरा राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसदमा निर्वाचित हुँदै प्रतिनिधि सभाको उपसभामुख बनेकी थिइन्। विघटित प्रतिनिधि सभाको सभामुख र उपसभामुख रहेका यी दुई बीचको भिडन्तलाई सर्वाधिक चासोका साथ हेरिएको छ। एकातर्फ समाजसेवी छवि बनाएकी इन्दिरा राणा मगर छन् भने अर्कोतर्फ अनुभवी नेताको रूपमा चिनिएका देवराज घिमिरे छन्। त्यस्तै नम्बर 1 मा रहेको छ झापा निर्वाचन क्षेत्र नम्बर 5 केपी ओली भर्सेस बालेन शाह। दर्शकबिन, यस निर्वाचन क्षेत्र पछिल्लो समय नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै चर्चामा छ। अन्तर्राष्ट्रिय मिडियाले समेत बालेन शाह र केपी शर्मा ओलीको भिडन्तलाई प्रमुखताका साथ समाचार बनाउँदै सम्प्रेषण गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीचको यस भिडन्तलाई दुई मध्ये एकको राजनीति समाप्त हुन सक्ने आकलन समेत राजनीतिक विश्लेषकहरूले गरेका छन्। केपी शर्मा ओलीलाई हराएर प्रधानमन्त्री बन्ने उच्च अभिलाषा बोकेर झापा पुगेका बालेन शाहले उम्मेदवारी समेत दर्ता गरिसकेका छन् भने मतदाता भेटघाट समेत सुरु गरेका छन्। यता पूर्व प्रधानमन्त्री ओलीले बालेन शाहलाई लुसिफरको संज्ञा दिँदै आफूलाई हराएर देखाउन चुनौती दिएका छन्। जेनजी आन्दोलनपछि विस्थापित भएका प्रधानमन्त्री र फागुन 21 पछि स्थापित हुने प्रधानमन्त्री बीचको यो भिडन्त निकै रोमाञ्चक देखिएको छ। यस अगाडि भएको निर्वाचनमा झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गठबन्धन गर्दै करिब 52,000 मत ल्याएर केपी ओली विजयी भएका थिए। सोही क्षेत्रमा ओलीलाई हराएर प्रधानमन्त्री बन्ने उच्च अभिलाषा बोकेर बालेन चुनावी मैदानमा होमिएका छन्। सोही कारण पनि यो निर्वाचन क्षेत्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चामा छ।
बालेन शाह भन्दै खोज्दी खोजी हामी खोज्दै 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 आएको। बालेन शाहलाई भेट्नलाई साह्रै रमाइलो लाग्यो। हामी मरे पनि छोराछोरी, छोरा नाति पलातीले गर्छ नि त। खुसी लाग्न त कस्तो मिठो हर्षको आँसु पनि आयो। छोराहरूले जिते त कस्तो हुन्थ्यो।